24 आवर ड्युटी, 24 घन्टा ड्युटी साथीहरू है। त अब 24 घन्टाको ड्युटी मतलब अब यस्तो होइन कि अब माने 24 घन्टा ड्युटी त्यस्तो होइन। त मेरो अब 1.5 सालको मेरो यो समयमा चाहिँ अब कतिखेप यस्तो थुप्रैचोटि यस्तो भएको छ कि मतलब 24 घन्टाको ड्युटी मलाई दिनु परेको छ। तर अब 24 घन्टाको ड्युटी दिएपछि त फेरि तपाईँले 24 घन्टाको रेस्ट पनि तपाईँले पाउनुहुन्छ साथीहरू। अब हेर्नुहोस् है, 24 घन्टाको ड्युटी र ड्युटीको बाद फेरि 24 घन्टाको तपाईँको रेस्ट होइन, तपाईँको आराम 24 घन्टाको लागि। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू, जस्तो अब मानिलिनुहोस् कि अब तपाईँको होइन, जस्तो मेरो नाइट सिफ्टको ड्युटी हो त अब डे सिफ्टको पार्टनरले तपाईँको केही त्यसलाई केही समस्या आयो, केही प्रब्लम आयो त्यसलाई होइन, त्यसलाई अब ड्युटीमा आउनु सकेन। त त्यस्तो कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफ्नो 12 घन्टाको ड्युटी दिएर फेरि आफ्नो जो तपाईँको अर्को सिफ्टको गार्ड छ, अर्को सिफ्टको गार्डको मान्छे छ, त्यसको पनि ड्युटी दिएर होइन, फेरि अब तपाईँ 24 घन्टाको बाद जब तपाईँ ड्युटी सकेर जानुहुन्छ त फेरि तपाईँले 24 घन्टाको तपाईँले रेस्ट पनि पाउनुहुन्छ। किनभने तपाईँको 12 घन्टाको ड्युटी र त्यसले आफ्नो 12 घन्टाको ड्युटी त्यसले दिनुपर्ने हुन्छ। त यस्तो सिस्टम चाहिँ यहाँ हुन्छ है साथीहरू कहिले कहिले। अब त्यसमा चाहिँ अब म के भन्छु भन्दाखेरि अब यो चाहिँ एउटा अब ड्युटीको पार्ट हो यहाँ है। सिक्युरिटी गार्डको जबमा यस्तो थुप्रैचोटि र अब कहिले कहिले आफ्नो प्रब्लम र कहिले कहिले अब आफ्नो साथीको प्रब्लमले गर्दा यस्तो हुन्छ। अब 24 घन्टाको ड्युटी चाहिँ अलिकति हल्का गाह्रो नै हुन्छ है। किनभने अब हेर्नुहोस् है, अब 12 घन्टाको ड्युटी तपाईँको यदि नाइट सिफ्टको ड्युटी हो भने चाहिँ अब तपाईँले रात छर्लङ्गै काटेर फेरि अर्को 12 घन्टाको ड्युटी तपाईँले डेको सिफ्टको दिनुपर्ने हुन्छ है साथीहरू। त त्यसमा अलिकति धेरै निन्द्रा आउने, धेरै सुत्ने प्रब्लम जसको हुन्छ त त्यस्तो मान्छेहरूलाई अलिकति अब 24 घन्टाको ड्युटीमा चाहिँ अलिकति गाह्रै हुन्छ। मेरो प्राय प्राय भिडियोमा म यस्तो भन्ने गर्छु कि मतलब आएर मात्रै पनि हुँदैन है, थुप्रैचोटि यस्तो हुन्छ लाइफमा, सिक्युरिटी गार्डको जीवनमा है। त त्यसमा अब मन सानो गरेर, मन छोटो गरेर अब होइन गरेर अब सोच्नु त भएन, किनभने अब कमाउनु आएको अब अलिकति कष्ट त हुन्छ हुन्छ बाहिर देशमा, खाडी देशमा खास गरेर आएपछि साथीहरू अब यो चाहिँ अलिकति ध्यान राख्नुहोस् है। तर साथीहरू ठिकै छ अब होइन, लाइफ चाहिँ अब चलिरहेछ यहाँ सिक्युरिटी गार्डको जीवन चाहिँ यहाँ अबुधाबीमा, युएईमा। तर अब यो एउटा कुरा चाहिँ अब तपाईँले एकदमै आफ्नो दिमागमा, आफ्नो ध्यानमा राख्नुहोस् है साथीहरू। अब यो तपाईँले यहाँ अब होइन सिक्युरिटी गार्डको जबमा तपाईँहरू आउनुहुन्छ त अब एकदमै अब मेन्टली प्रिपेयर भएर बस्नु होला साथीहरू है। त एकदम मेन्टली तपाईँको दिमागमा यो कुरा हुनुपर्छ कि मतलब तपाईँको अलिकति तपाईँको फ्लेक्सिबिलिटी होइन, तपाईँको अलिकति नराम्रो सिचुएसन या फिर अलिकति तपाईँले त्यस्तो डिस्टर्ब हुने सिचुएसन हुन्छ, अब तपाईँ अलिकति आफ्नो त्यस्तो फ्लेक्सिबिलिटी तपाईँकोमा हुनुपर्छ। किनभने अब जस्तो हेर्नु साथीहरू, अब जस्तो म अहिले मेरो निन्द्रा डिस्टर्ब भयो होइन, अब भोलि बिहान मलाई अब ड्युटी जानु परेको भए चाहिँ होइन, अब भोलि बिहान मलाई 4:30 बजे मलाई बस पक्र्नु पर्ने हुन्थ्यो, 3:45 बजे 4 बजे उठेर मलाई तयार भएर निक्लिनु पर्ने हुन्छ। त त्यस्तो सिचुएसनमा चाहिँ अब जस्तो अहिले मेरो निन्द्रा पुरा भएन, त्यस्तो हुन्छ अब कहिले कहिले एकदमै तपाईँको फ्रस्ट्रेसन, अब एकदम तपाईँको मन तपाईँको एकदमै त्यो डिस्टर्बेन्स भएर त्यस्तो हुन्छ कहिले कहिले है। तर अब त्यसमा हुन्छ भनेर अब त्यसमा आफू मन एकदमै त्यो उल्टा तपाईँले झन् त्यो गरेर होइन आफ्नो मन बिगाडेर तपाईँ फेरि झगडा गर्ने होइन, त्यस्तो अब बाताबाती आर्गुमेन्टहरू त्यस्तो चाहिँ गर्नु हुँदैन। आफ्नो जहाँ हामीहरू अब एकोमोडेसनमा जहाँ हामीहरू आफ्नो कमरामा बस्छौँ, किनभने 10 जनाको कमरा छ साथीहरू, 10 जनाको एउटा कमरामा मेरो कमरामा 10 जना छ। र त्यस्तो साथीहरू एकदमै नर्मल कुरा हो सिक्युरिटी गार्डको डे टु डे लाइफमा निन्द्रा डिस्टर्बेन्स हुने र तपाईँ निन्द्रामै तपाईँ कहिले कहिले ड्युटीमा जानुपर्ने हुन्छ त्यस्तो है। खास गरेर त्यस्तो अब अलिकति ध्यान राख्नुहोस् होला साथीहरू। यो अलिकति जो मैले कुरा भन्दैछु यो चाहिँ अब डे टु डे लाइफको एउटा हिस्सा हो यो हाम्रो सिक्युरिटी गार्डको जबमा है। साथै साथ मलाई अब यो कुरा पनि तपाईँलाई म भन्ने गर्छु कि मतलब आएर मात्रै पनि हुँदैन होइन, आफ्नोमा तपाईँले यदि तपाईँकोमा सिप छ भने, तपाईँकोमा आफ्नो तपाईँको ट्यालेन्ट छ भने, तपाईँकोमा है सर्टिफिकेटहरू तपाईँको थुप्रै छ भने, या फिर तपाईँकोमा भनौँ न अब ड्राइभिङ लाइसेन्सहरू त्यस्तो छ भने साथीहरू तपाईँलाई के हुन्छ कि जस्तो अब मेरो मन भएको छैन यहाँ सिक्युरिटी गार्डको जब कन्टिन्यू गर्नुको लागि होइन, 2 सालको बाद म यहाँबाट छोड्ने, म यहाँ रिजाइन दिएर म जाने। त अब जाने क्रममा चाहिँ अब जाने खण्डमा चाहिँ अब गइसकेर पछि अब कुन चाहिँ त्यस्तो काम म गर्नु सक्छु या फिर कुन चाहिँ जब तुरन्त म स्विच गर्नु सक्छु ताकि मेरो यहाँ मेरो इन्कम होइन र मेरो यहाँ लाइफस्टाइल चाहिँ मेरो चलिरहोस्। त त्यस्तो सिचुएसनमा चाहिँ साथीहरू तपाईँको स्किलले काम आउँछ। यदि तपाईँकोमा ड्राइभिङ लाइसेन्स छ भने या फिर तपाईँकोमा थुप्रै कोर्सेसहरू तपाईँले गरेको छ भने, या फिर तपाईँले यहीँ बसेर सिक्युरिटी गार्डको जबमै हुँदाहुँदै तपाईँले कुनै कोर्स गरेर तपाईँले त्यस्तो सर्टिफिकेट लिन सक्नुभयो भने अब यहाँ समयअनुसार र तपाईँको इच्छा अनुसार होइन, यहाँ अब जस्तो यहाँ डिमान्ड छ त त्यो डिमान्डको अनुसार तपाईँले यहाँ कुनै कोर्स गरेर सर्टिफिकेट लिएर तपाईँले त्यस्तो एचिभमेन्ट तपाईँले गर्नु सक्नुभयो भने साथीहरू तपाईँले सिक्युरिटी गार्ड जब तुरन्त छोडेर तपाईँले अर्को जबमा तपाईँले जानु सक्ने तपाईँको स्थितिमा तपाईँले मजबुतीले तपाईँले काम गर्नु सक्नुहुन्छ।
है साथीहरू। त म कतिखेर मैले आफ्नो यो कुरा भन्छु, थुप्रैचोटि मैले आफ्नो यो हरेक भिडियोमा भन्ने गर्छु कि मतलब यहाँ आएर मात्रै पनि हुँदैन साथीहरू, एकदमै आफ्नो सिप सिकेर होइन, दुई चारवटा ट्यालेन्टहरू, त्यस्तो आफूभित्र त्यो डेभलप गरेर, अरू खास गरेर इङ्ग्लिस तपाईँले एकदमै मस्ट, तपाईँको एकदमै जरुरी हुन्छ साथीहरू, त्यसमा चाहिँ एकदम ध्यान दिनु होला। त्यो मजाक होइन इङ्ग्लिस चाहिँ है, एकदमै तपाईँको इङ्ग्लिस राम्रो छ भने कम्पनीले तपाईँलाई राम्रो जग्गामा ठाउँमा तपाईँलाई पठाउने गर्छ र तपाईँलाई एउटा राम्रो स्थितिमा त नोकरी भनौँ न होइन, त्यो तपाईँले गर्नु सक्ने तपाईँको अब यो फेभरमा काम हुन्छ है यहाँ साथीहरू। अब अझ एउटा कुरा चाहिँ के भन्नु थियो भन्दाखेरि साथीहरू, तपाईँहरूको एकदमै धेरै धेरै धन्यवाद है साथीहरू, तपाईँको एकदमै धेरै धेरै धन्यवाद। तपाईँको एकदमै राम्रो मैले सपोर्ट पाउँदैछु। अरू छिट्टै अब यो मेरो 500 सब्सक्राइबर होइन, 500 सब्सक्राइबर भएपछि म आफ्नो लाइभ भिडियो, मेरो लाइभ सेसनको म गर्ने गर्छु र प्लस तपाईँहरूको जो समस्या छ, तपाईँको जिज्ञासाहरू छ, त्यसलाई चाहिँ एकदमै म ह्यान्ड टु ह्यान्ड एकदमै लाइभ आएर तपाईँको प्रश्नको र तपाईँको समस्याको समाधान म दिने प्रयास मेरो गर्नेछु नियमित तौरमा है साथीहरू। मेरो उद्देश्य यही हो, तपाईँहरूको मतलब कुनै पनि फ्रड तपाईँको होइन यहाँ युएमा तपाईँको आउनुभन्दा अगाडि र प्लस तपाईँको अब आउने प्रिपरेसन तपाईँको गर्दैछ भने त्यसमा चाहिँ अब तपाईँलाई एकदमै म तपाईँलाई एकदम मेरो यो भिडियो चाहिँ तपाईँलाई एकदम हेल्पफुल र तपाईँलाई एउटा राम्रो गाइडेन्स तपाईँलाई दिने मेरो प्रयास हुन्छ है साथीहरू जहिले पनि। ल त्यसो भए लागौँ अब आफ्नो रुमभित्र गएर सुतौँ होला है साथीहरू। ल